हेलो साथीहरू, के छ, आराम कुशल हुनुहुन्छ? खाना सम्बन्धीको विभिन्न किसिमको भिडियोहरू ल्याउने क्रममा आज पुनः लिएर आएको छु एउटा भिन्न किसिमको खाना सम्बन्धीको भिडियो। मेरो च्यानल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। म खाना सम्बन्धीका ए टु जेड, यो त्यो भन्ने छैन, खाना बनाएको, खाना खाएको, त्यहाँदेखि विभिन्न घुम्ने ठाउँदेखि लिएर मन्दिर कहाँ कहाँ हुन्छ, त्यहाँनिर के कस्ता खानेकुराहरू पाइन्छ, खाना सम्बन्धीका सबै खालका भिडियोहरू ल्याउने गर्छु। त्यही सिलसिलामा आज मैले यो एकदमै हाम्रा केटाकेटीले जति पनि किनेर यो, यो अनि यो, यी तीन कुराहरू, अरू पनि धेरै छन्, मैले चाहिँ देखेको यी तिनवटा भेटेर ल्याएँ। के कस्तो रहेछ त है, के छ र यसमा त्यस्तो साह्रो खान्छन्? मैले चाहिँ अहिलेसम्म यी कुराहरू खाएको पनि छैन। अब यी खाना लायकका कुराहरू होइनन् पनि, त्यही पनि अब कहिलेकाहीँ अब भनेर नहुने है, केटाकेटीले पनि खान्छन्, सबैले खान्छन्। के छ त, आउनुहोस् रिभ्यू गरौँ है। यो केटाकेटी कन्टेन्ट भनौँ न। आज सुरुमा चाहिँ यो हेर्नु न, प्याकेजिङ 10 रुपियाँमा कुन लेभलको प्याकेजिङ छ क्या। आम्मामामाम, यो चाइनिज माल हो सायद। हेरौँ के छ। प्लेटमा राखेर तपाईँको यहाँ राखौँ। कति एकदम हानिकारक कुरोहरू होला सायद। यो झिगे माछाको सेपमा हुँदो रहेछ, अनि यसमै अब होला मरमसला। टेस्ट गरौँ है त। पुरै अजिनायुक्त एकदम। यसले कतिसम्म हानि गर्छ होला त है, कल्पना पनि गर्न सकिँदैन। अब यो हेरौँ है त। यो म यता राख्छु है, कुनै केटाकेटीलाई खान्छु। म चाहिँ यो खान सकिनँ, एकदमै डाइरेक्ट त्यो अजिनाको यत्रो तपाईँको पोकै खप्पै मुखमा हाले जस्तो छ क्या। यता राखौँ। यो चाहिँ यस्तो रहेछ। यो पनि दसैँमा हो, दिन चाहिँ हेर्नु न 10 रुपियाँमा। अब यो प्याकेजिङै के हो के हो, प्याकिङै अर्कै छ। ए हेरौँ, गन्धै अर्कै छ। यो त खानै नसकिने, त्यही हो अघि जस्तो थियो त्यस्तै। यसलाई चाहिँ फ्याँकी नै दिएँ मैले, पुरै गन्धै के हो के हो के। अब यो हेरौँ, तपाईँहरूले त्यो अघिको त्यो कुरा चाहिँ है नदिनु होला, बन्द। यो चाहिँ अझै खानै सकिने के हो यो। अब त्यो अर्को झिगे माछाको चाहिँ वाला, यो चाहिँ प्राउन पप्स, यो चाहिँ एकदम अजिनाको पोको खाए जस्तो होइन। कहिलेकाहीँ अब तपाईँको स्वाद फेर्नको लागि कहिलेकाहीँ एउटा छट्टा खाँदा त्यो अगाडिको झिङ्गे माछावाला चाहिँ ठिकै छ। यो चाहिँ त्यो अर्को चाहिँ खै के हो, बिग्रेको पऱ्यो कि के पऱ्यो भने यस्तो साह्रो त नहुनु पर्ने होला। भस्सै आयो है, डेट त थियो। अब यो हेरौँ है त, यसको के छ त। यो पनि दसैँमा हो, हेर्नु न प्याकेजिङ कुन लेभलको प्याकेजिङ छ। यो हेरौँ है त। 10 रुपियाँमा यति धेरै के हो यो, किन यत्रो साह्रो दिएको है? यो टेस्ट गरौँ ल एउटा।
ल। यो चाहिँ ठिक लाग्यो है, यो चाहिँ ठिक। तपाईँको यो चाहिँ पान्डा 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 भन्दै केटाकेटीले एकदम खान्छन् है। यो जिनिस चाहिँ तपाईँको कुरमुरे हुन्छ नि, ठ्याक्कै ठ्याक्कै त्यस्तै लगभग, टेस्टी पनि छ। धेरै नखाउँ, यति खाउँ। यो चाहिँ ठिक लाग्यो। त्यो अरू चाहिँ खै म त त्यो अजिनाको पोकै मुखमा हाले जस्तो लाग्यो। एकदम हिजो आज चाहिँ केटाकेटीले अति नै अति नै अति नै खाँदैछन् यस्तो कुराहरू है। कति यो विषादी एक प्रकारको त अगाडिको त विषै खाए जस्तै होला सायद। कहिलेकाहीँ खाँदा चाहिँ ठिकै छ, यो चाहिँ टेस्ट राम्रै छ यतिको। केटाकेटीलाई भर्सक नदिनु होला है, दिए पनि कहिलेकाहीँ महिनामा 15 दिनमा हप्तामा एकचोटि दिनु होला भन्न चाहन्छु। आजलाई छुट्यौँ होला। के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ मेरो युट्युब च्यानलमा कमेन्ट गर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला। योभन्दा अलिकति स्तर बढाएर भिडियोहरू ल्याउने कोसिसमा छु म, ल्याउँछु पनि हजुरहरूको लागि है। माया चाहिँ दिँदै जानु होला है त। बाई।